नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ नयाँ पार्टीको रूपमा उदय भएको पार्टी नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य डाक्टर देवमान साम्बाहाम्फे। र यो दललाई निर्वाचन आयोगले हिजो मान्यता दिएको छ। नेकपा एमालेबाट असन्तुष्ट पक्षको रूपमा देखा परेका माधव झलनाथ खनाल पक्षका नेता अनि सांसदहरूले निर्वाचन आयोगमा दल दर्ताको लागि जुन प्रयास गरेका थिए त्यो प्रयास अनुरूप हिजो शनाखत भइसके पछाडि नेपालको राजनीतिमा हिजो दुईवटा दलको उदय भएको छ र संसदमा फेरि पनि दुईवटा दल समाहित भएका छन्। र अब नेकपा एकीकृत समाजवादी पार्टीले देशलाई समाजवाद उन्मुख गराउनको लागि के कस्तो योजना बनाइरहेको छ, समाजवाद आउनको लागि काठमाडौँका साना होटेलले नपुगेर काठमाडौँको नजिक रहेको अलि पर रहेको चन्द्रागिरी रिसोर्टमा गएर त्यो खालको समाजवाद ल्याउनको लागि किन पर्यो र अब एकीकृत समाजवादी पार्टीले कस्तो अवधारणा ल्याउँदैछ त, आज हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
रिसोर्टमै गएर ल्याउनु पर्यो नि समाजवाद
के भने अलिकति राम्रै ढङ्गले चाहिँ अब दस्तावेजमाथि तयारी गर्नुपर्ने भएकोले गर्दा अलि एकान्त ठाउँ रोज्नु पर्यो र त्यो
भनेको एकान्त चाहिँ यो गाडीको हल्ला, मानिसको हल्ला, आउजाउ भन्दा अलि डाँडा काँडातिर सहज हुँदो रहेछ।
अलिक टाढा रहेर सहज ढङ्गले काम गरौँ भनेर त्यहाँ त्यो ठाउँ चाहिँ रोजिएको हो।
भनेको त्यो ठाउँ पार्टीले रोज्या कि अरूले जुटाइदिए?
होइन, पार्टी हामी आफैले त्यहाँ जान उपयुक्त हुन्छ र अलिकति टाढो गयो भने ध्यान केन्द्रित भएर चाहिँ लाग्न सकिन्छ भन्ने कारणले गर्दा त्यहाँ त्यो ठाउँलाई चयन गरिया हो।
कतिजना हुनुहुन्थ्यो यहाँहरू?
हामी केन्द्रीय सदस्य हुन त भनौँ हिजो शनाखत गरिएकोमा नै अब प्रश्न छँदैछ, त्योभन्दा एक दुईजना साथीहरू बढी हुनुहुन्थ्यो, तर विविध कारणले गर्दा उहाँहरूको शनाखतमा त्यो अब छुट्यो, त्यो कानुनी रूपमा हो। र हामी हिजोको चाहिँ अब शनाखतमा आएको जुन त्यो नाम अथवा चाहिँ सङ्ख्या छ त्योभन्दा बढी नै थियौँ,
भनेको 100को हाराहारीमा तपाईँहरू हुनुहुन्थ्यो।
सय बढी हाराहारीमा थियौँ।
रिसोर्टको खर्च त धेरै निक्ल्यो होला है।
निक्ल्यो। हामीले त खर्च अब जीवनमा अहिलेसम्म गरेर आइराखेको हो। त्यो अब एक दिन त्यो रिसोर्टमा बस्दैमा त्यत्रो ठुलो चाहिँ अब अचम्म मान्नुपर्ने त त्यही नै थिएन।
एक दिन त कहाँ हो र, तपाईँले अघि भनिसक्नु भएको छ 3-3 दिनको बसाइ।
होइन, मैले यसको तात्पर्य यो होइन कि हामीले चाहिँ यो पार्टीको काम बाहेक अन्यत्र चाहिँ अरू बेला चाहिँ हामी त्यस्ता ठाउँमा अथवा चाहिँ रिसोर्टमा, होटलमा अथवा चाहिँ अलि एकान्त ठाउँमा नबसेका होइनौँ भन्ने कुरालाई चाहिँ बुझ्नुपर्छ भन्ने मेरो मान्यता हो।
रिसोर्टको खर्चको कुरालाई लिएर पनि कतिपयले चाहिँ अब नेकपा एकीकृत समाजवादले रिसोर्टमा गएर यो जनताको झुप्रोमा कसरी समाजवाद ल्याउँछ भन्ने त्यो खालको छेड सुरुवातमै तपाईँहरूलाई प्रहार भएको छ।
होइन,
वास्तवमा खर्च चाहिँ कति लाग्दो रहेछ?
खर्चको त यकिन हिसाब किताब त मैले अब गरिनँ। त्यसमा अब पार्टीको व्यक्तिगत खर्च भन्दा पनि हाम्रो पार्टीको निश्चित अब साथीहरूबाट चाहिँ आफैले यसो गरौँ भनेर जुटाएका हौँ।
भनेको यहाँको व्यक्तिगत खर्च होइन।
त्यो कसैको चाहिँ अब भनौँ दान अथवा चाहिँ कुनै चाहिँ डोनरबाट चाहिँ होइन। त्यसमा त्यसरी चाहिँ अब यहाँ जसरी चाहिँ बाहिर बजारमा एक किसिमको हल्ला आयो त्यो चाहिँ सरासर गलत हो।
भनेको अहिले खर्च गरिहाल्यो, उठ्न त पछि उठिहाल्छ नि, सरकारमा जाँदा नि उठ्छ, पार्टी सञ्चालनको लागि अरूले पनि जो गरिदेलान् त्यसरी पनि लियो होला।
त्यसरी होइन, हामी त्यहाँ आफ्नै काममा जुट्यौँ, जुट्दाखेरि आफ्नो खर्चलाई आफ्नै ढङ्गले व्यवस्थापन गरे हौँ। त्यसरी
भनेको आफै गोजीबाट यहाँहरूले निकाल्नुभयो पैसा,
हामीले व्यवस्थापन त्यसरी गऱ्यौँ।
दिनको कति लाग्दो रहेछ?
त्यो सबै हिसाब किताब त गरिएको छैन। त्यो चाहिँ अब त्यो पार्टीको विभिन्न कामहरू बाँडफाँड गरेर गरेको भित्र त्योभित्र चाहिँ मेरो पर्दैन। म दस्तावेज लेखन र दस्तावेज अध्ययन दस्तावेजको बारेमा चाहिँ मेरो सेक्टर चाहिँ त्यता भएकोले गर्दा त्यसको चाहिँ पुरा चाहिँ लेखापालको हिसाब चाहिँ यहाँ प्रस्तुत गर्न चाहिँ अब अनुमानको रूपमा भन्न मिल्दैन।
भनेको यो विषयमा चाहिँ यहाँहरूलाई बारम्बार प्रश्न आइरहने भयो, त्यसको जवाब दिइरहनु पर्ने भयो। अब तपाईँहरू 58 जनाको केन्द्रीय सदस्य जुन बेलामा एमालेमा रहनुभएको थियो त्यसमा 56 जनाले हिजो शनाखत गर्नुभयो।
शनाखत गरौँ।
त्यसमध्येमा सांसदमा रहेका 30 जना सांसदले त्यहाँ तपाईँको नवगठित पार्टीमा हाम्रो उपस्थिति छ भन्ने जनाउ यहाँहरूलाई दिनुभएको छ।
दिनुभएछ,
नयाँ पार्टी गठन भयो।
गठन भयो, कानुनी रूपमा वैधता प्राप्त गरेका छ। अब यो पार्टी वास्तवमा हिजो हामीले कम्युनिस्ट आन्दोलनको लामो यात्रा पार गर्दै आउँदाखेरि जब नेतृत्वमा चाहिँ कमरेड केपी ओलीले नेतृत्व लिइसकेपछि कम्युनिस्ट पार्टीभित्रको विचलनमा हामी त्यसको चाहिँ पीडा भोग्न र पीडाको चाहिँ अब भनौँ अत्यन्तै दुःखद परिस्थिति सामना गर्नुपर्ने परिस्थिति सृजना भयो।
अब चाहिँ आङ हलुङ्गो भएको छ।
होइन, हलुङ्गो र गरुङ्गो भन्दा पनि हाम्रो जुन कम्युनिस्ट आन्दोलनको मूलधार, कम्युनिस्ट आन्दोलनको धार जस्तै मार्क्सवाद लेनिनवादको चाहिँ मार्गदर्शन सिद्धान्तको आधारमा वैज्ञानिक समाजवाद निर्माण गर्नको लागि एउटा चाहिँ जुन मार्ग तय गरेर नीति तथा कार्यक्रम त्यसरी नै चाहिँ समेटेर लानुपर्नेमा त्यो नभएको अवस्थामा हामीले त्यसको वकालत गर्दै जाँदाखेरि हामीलाई यसरी चाहिँ घचेडिएर चाहिँ बाध्यतावश बाहिर ठेलिएपछि हामीले आफ्नो अस्तित्वको लागि र चाहिँ अब नेपाली जनताको सामु हाम्रो भनाइ यो थियो, हाम्रो पार्टीको उद्देश्य यो थियो, तर त्यो नभइसकेपछि नेतृत्वले आफू खुसी गरेको अवस्थाले गर्दा हामी यो परिस्थितिमा उभिएका छौँ भनेर चाहिँ अब प्रस्तुत हुनुपर्ने भएकोले गर्दा त्यो गरेका हौँ।
अब यो कतिपय अवस्थामा समाजवाद होइन, समाजवाद उन्मुख भनिएको छ। फेरि अब यहाँले भन्नुभयो वैज्ञानिक समाजवाद होइन, तपाईँको पार्टीको नाममै चाहिँ कोष्टकमा चाहिँ समाजवादी पार्टी भनेर यहाँहरूले उल्लेख गर्नुभएको छ। खासमा यो समाजवादी अथवा समाजवाद भनेको चाहिँ कसरी बुझ्ने, कसरी बुझाउने?
समाज भनेको के हो भने त्यहाँ विविधताभित्र एकता हुन्छ। समाज सिङ्गो एउटा समाजमा त्यहाँ विभिन्न चाहिँ तत्त्वहरूले चाहिँ घर गरेको हुन्छ, विभिन्न किसिमको चाहिँ त्यहाँ क्रिया प्रतिक्रियाहरू हुन्छन्। ती सबै कुरोको समग्र रूप चाहिँ समाज हो। त्यो समाजलाई सही ढङ्गले परिचालित अथवा चाहिँ त्यसलाई सही मार्गमा चाहिँ भनौँ अगाडि बढाउनको लागि र चाहिँ राष्ट्रमा चाहिँ हुनुपर्ने जे गर्नुपर्ने पार्टीको भूमिका हुनुपर्ने त्यो पार्टीको भूमिकालाई त्यो समाजसँग चाहिँ भनौँ समाहित गरेर चाहिँ एकाग्र गरेर एउटा सही बाटोमा चाहिँ अगाडि लाने एउटा मार्गदर्शक गाइडलाइन अथवा त्यसलाई चाहिँ मार्गदर्शकको रूपमा चाहिँ भनौँ त्यसलाई चाहिँ डोर्याउने पार्टी भएकोले गर्दा त्यसलाई त्यसरी लानुपर्छ। समय परिस्थिति अनुसार समाजको भनौँ एउटा भावना, समाजले लिने भनौँ एउटा रफ्तार, समाजले बोकेको जुन किसिमको चाहिँ कार्यभारहरू अनि चाहिँ त्यहाँभित्र चाहिँ भाषा, संस्कृति, साहित्य हरेक कुराहरूको चाहिँ भनौँ विविधता कुरालाई चाहिँ समाहित गरेर समाजलाई ठिक ढङ्गले अगाडि लानको लागि राजनीतिक दलको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ।
भनेको त्यो चाहिँ जुन तपाईँले यो कुरा उल्लेख गरिरहँदाखेरि त्यो चाहिँ तात्कालीन तपाईँ बस्नुभएको, अस्तिसम्म बस्नुभएको नेकपा एमालेमा देखिएन।
त्यसलाई चाहिँ
नेकपा एमालेमा नदेखिसके पछाडि एकीकृत समाजवादीमा जानुपर्ने बाध्यता आयो।
त्यो नभइसकेपछि नै हामीले अब त्यो जुन त्यो मार्क्सवाद लेनिनवादको मार्गदर्शन सिद्धान्तलाई कार्यान्वयन गर्नको लागि हामीले चाहिँ अब यो एउटा एकताबद्ध ढङ्गले अगाडि बढाउनको लागि, समाजलाई चाहिँ सही ढङ्गले चाहिँ अगाडि बढाउनको लागि हामीले त्यो एउटा चाहिँ समूह अथवा पार्टीबाट चाहिँ सिङ्गो समाजको जिम्मा लिनको लागि नै राजनीतिक दलको रूपमा स्थापित भएको
अब तपाईँहरूले जुन निर्वाचन आयोगमा दलको मान्यता प्राप्त त यहाँले गरिसक्नु भएको छ।
भइसक्यो।
दल मान्यता प्राप्त गर्नुभन्दा अगाडि जुन ऊर्जा, जुन शक्ति तपाईँहरूले सञ्चय गर्नुभएको थियो, त्यो शक्ति सञ्चय चाहिँ अलिक क्षीण हुँदै गयो होइन। एउटा दलको मान्यता पाउँदैमा त्यसले पूर्णता एकतर्फ हेर्दाखेरि पाएको देखिन्छ र जुन बेलामा चाहिँ जुन उत्साह थियो नि, त्यो उत्साह चाहिँ शनाखत हुने बेलासम्म आइरहँदाखेरि अलिकति ह्रास हुँदै आयो।
स्वाभाविक हो, त्यसमा म सहमत छु। तथापि मलाई के चाहिँ लाग्छ भने कुनै पनि भनौँ कार्यक्रम पुरा गर्नको लागि त्यसको निश्चित एउटा अवधि हुन्छ, समय हुन्छ, र हामीले धेरै लामो समय पार गरेर यो पार्टीलाई कम्युनिस्ट आन्दोलनलाई एउटा ठुलो बृहत् कम्युनिस्ट आन्दोलनको एउटा खाका तयारी हुँदै थियो। तर नेतृत्वमा जब कमरेड केपी ओली आइपुग्नुभयो त्यो सबै छत्ताछुल्लो भयो। यदि त्यही ठाउँमा अर्को कुनै हामीले अर्को कुनै नेतृत्वलाई त्यहाँ उभ्याउन सकेका थियौँ भने आज कम्युनिस्ट पार्टी यस्तो छतविछत भएर चाहिँ टुक्रा टुक्रा भएर भनौँ छताछुल्लो हुने थिएन। अब जुन हिजो संसदमा प्रतिनिधित्व गर्दै सिङ्गो मुलुकको चाहिँ दुई तिहाई नजिकको सरकार सञ्चालन गर्ने तहसम्म कम्युनिस्ट पार्टीले एउटा अवसर प्राप्त गरेका थियो। तर अब त्यति सहज इभन अब आउला, कुनै दिन आउला, समय सन्दर्भ अथवा समय परिस्थितिले त्यो परिस्थिति बन्ला, तर त्यति सहज छैन। अहिले जस्तै अब एमालेमै रहनुभएका केही नेता साथीहरूले अब सोच्नुभएको होला, आउँदो चुनावमा फेरि हामीले त्यसरी नै त्यही ढङ्गले चाहिँ यो एमालेको ब्यानरबाट फेरि रजाइ गर्छौँ भन्ने सोच्नुभएको होला। तर त्यो उहाँहरूको यो सपना दिवा सपना मात्र हुनेछ। र हामी यो रूपमा छौँ सिङ्गो मुलुकमा।
भनेको तपाईँले अरूले देख्ने सपना चाहिँ दिवा सपना हुने, तपाईँले देखेको सपना चाहिँ रात्रिकालीन सपना हुने।
त्यसो भनिनँ मैले के मात्र हो भने कम्युनिस्ट आन्दोलनको एउटा चरणहरूमध्येमा नेकपा एमाले अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपा नामबाट हिजो त नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादी केन्द्र र यता नेपाल कम्युनिस्ट पार्टी एमाले बाट चाहिँ बनेको एउटा नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट चाहिँ जुन त्यो भनेको एउटा कम्युनिस्टहरूको एउटा चाहिँ आस्थाको केन्द्र मात्र नभएर चाहिँ एउटा कम्युनिस्ट आन्दोलनलाई समाहित एउटा समग्र रूपमा चाहिँ सहज ढङ्गले अगाडि बढाउन सक्ने भन्ने जुन अपेक्षा लिएका थियौँ,
भनेको यो कम्युनिस्ट आन्दोलन चाहिँ कम्युनिस्ट आन्दोलन जसरी एकत्रित गर्ने, कम्युनिस्ट आन्दोलनलाई सबैतिर चाहिँ जोडबल गरेर एक ठाउँमा थुपार्ने जुन अभियान थियो, हुन चाहिँ यस अगाडि झन्डै झन्डै दुई तिहाईको सरकार थियो होइन, नेकपाको दुई तिहाईको सरकार थियो, त्यसबाट दुई टुक्रा भयो, दुई टुक्राबाट नि अर्को दुई टुक्रा भयो।
करिब करिब अर्को टुक्रा भयो। हो
भनेपछि नेपालमा कम्युनिस्टहरू चाहिँ एक ठाउँमा बस्न चाहँदो रहन्छन् भन्ने उदाहरण त यो तपाईँहरूको गतिविधिले नै छर्लङ्ग पार्यो।
होइन, त्यसमा यहाँ बोल्दै गरे पनि म यसमा प्रश्न छु, दोषभन्दा पनि आम कार्यकर्ता, कम्युनिस्ट कार्यकर्ता, कम्युनिस्ट क्याडर्सहरू चाहिँ के चाहेका हुन् भने कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट कार्यक्रमलाई चाहिँ सहज ढङ्गले बढोस् र एक ढिका होस् भन्ने नै हो।
एउटाले अर्कोलाई दोष दिने, अर्कोले अर्कोलाई दोष दिने
र अब त्यो कार्यकर्ताको भावना अनुरूप एकता त हुँदै गयो, तर अब त्यो एकता हुँदै जाँदाखेरि पार्टी अलि मजबुत बन्दै जाँदाखेरि राज्य सत्ता र सत्ता सरकार सञ्चालन गर्ने तहमा चाहिँ मजबुत बनिसकेपछि चाहिँ जो नेतृत्वमा रहँदाखेरि नेतृत्वको एउटा चाहिँ मोनोपोली आफू केन्द्रित रहेर चाहिँ शासन गर्न थालिसकेपछि यो अवस्था सृजना भयो।
भनेको केन्द्रीकृत शासन भन्दा पनि एक्लैले हालिमुहाली गर्नुभन्दा पनि सबैले बाँडेर खानु पर्यो भन्ने यहाँहरूको धारणा।
किनभने कम्युनिस्ट गुड होइन, त्यसरी होइन, म यसमा प्रश्न गर्छु, म यसमा प्रश्न स्वाभाविक हो।
र अब त त्यही देखियो नि, एउटा पद लोलुपता त तपाईँहरूमा पनि देखिएन र भने
राजनीति गर्नु भनेको राज्य सञ्चालनको जिम्मेवारी प्राप्त गर्नु नै हो। जसले जे भनोस्, कुरो चपाएर कुरो लुकाएर भित्री मनमा चाहिँ एउटा कुरा, बाहिर चाहिँ अर्को कसैले भन्छ भने त्यो चाहिँ काइती कुरा हो। जस्तै अब कुनै पनि पार्टीको एउटा कार्यकर्ताले भित्री उसको मनमा अथवा चाहिँ उसको भनौँ वास्तविक भावना चाहिँ के हुन्छ भने मेरो योगदान, मैले लागेको कुरा, मैले मेहनत गरेको कुरा, मेरो चाहिँ मेहनतलाई चाहिँ केमा परिणत गर्छु भन्ने हुन्छ भने राज्य राजकीय सत्तामा जिम्मेवारी प्राप्त गरेर चाहिँ समाजको काम गर्नको लागि प्राप्त गर्नुपर्छ भन्ने नै हो।
भनेको बाँडेर बाँडेर खानुपर्छ भन्ने यहाँहरूको धारणा।
जसले जे भनोस् बाहिर चाहिँ भन्दा अब कतिपय चाहिँ काइती नेताहरू नेतृत्वले के भन्छ भने हामी पद लोलुपता होइनौँ, पद हाम्रो लागि प्राथमिकताको विषय होइन भन्छ। तर सबैभन्दा त्यही मान्छे, त्यही भन्ने नेतै चाहिँ के हुन्छ भने पदभन्दा परतिर कसरी हुन्छ काइते गरेर आफै मात्र सबै सदैव आफू मात्र चाहिँ त्यो नेतृत्वमा, पदमा र चाहिँ राजकीय पद, यता चाहिँ पार्टीको चाहिँ नेतृत्व सबै मै मात्र चाहिँ भनौँ सुप्रिम हुन पाऊँ भन्ने चाहिँ सोचेको जो नेता नेतृत्वमा बसेको हुन्छ उसले चाहिँ हामी पद लोलुपता होइन होइन भन्छ, तर साँच्चै उसको आत्मालाई नढाँटी भन्ने भने एक नम्बर चाहिँ पद लोलुपता नै हुन्छ।
भनेको अहिले त्यो पनि देखियो होइन, नेकपा एमाले हुँदाखेरिको जुन एउटा अवस्था थियो, सरकारमा कसले कसले मौका पाए त्यो आफ्नो ठाउँमा छ र त्यस पछाडि सरकार ढल्यो, परमादेशले अर्कोलाई चाहिँ प्रधानमन्त्री बनाइदियो र त्यस पछाडि
देखियो परमादेश भन्दा त्यसले भन्दा पनि कानुनको नजरमा कानुनले चाहिँ विश्लेषण, त्यसको चाहिँ व्याख्या, त्यसको चाहिँ अब सबै तर्फबाट कानुनी रूपमा चाहिँ नेतृत्वले चाहिँ गलत गरेर छ, कानुनले त यो भन्दो रहेछ नि भनेर चाहिँ त्यो कानुनले स्थापित गरेको सरकार चाहिँ भन्नुपर्छ।
भनेको
कसैको चाहिँ मनोगणन्त्य रूपमा चाहिँ परमादेश अथवा आदेश भन्न मिल्दैन यहाँ।
पहिलाको सरकारले ल्याएको अध्यादेश, भनेको पहिलाको अध्यादेश चाहिँ गलत थियो, अहिलेको अध्यादेश चाहिँ एकदम सही भयो, जसले गर्दाखेरि तपाईँहरूले नयाँ दलको मान्यता पाउनुभयो।
होइन, पहिलेको अध्यादेश र अहिलेको अध्यादेशमा हामीले त्यो तुलना गरेर भन्नु मिल्दैन। किन मिल्दैन भने म यसलाई प्रस्ट्याइदिन्छु। पहिले त अब के भने हो, अनि के भने अब भनौँ सरकार सञ्चालन गर्ने क्रममा अध्यादेश भनेको त सरकारले आफ्नो अनुकूलताका कुराहरू अगाडि सार्ने हो।
तपाईँ त कानुनको विद्यार्थी पनि हो होइन?
आफ्नो अनुकूलताको काम गर्नको निमित्त त्यो भनेको क्षणिक मात्र हुन्छ, कुनै एउटा काम प्रयोजनको निमित्त मात्र आएको हुन्छ, तर त्यो कानुन त होइन। तर कानुन सरह मान्यता पाउने गरी सरकारको विशेष अधिकारलाई कानुनको रूपमा स्थापित गरेको हो। यही चाहिँ कानुन होइन।
होइन, मैले जान्न खोजेको चाहिँ पहिलेको चाहिँ गलत, अहिलेको चाहिँ ठिक, यही हो त उसो भए?
होइन, मैले त्यसो पनि भनेन। पहिलाको पनि बेठीको, अब अहिले पनि बेठीको, तर अब आउने अध्यादेश पनि बेठीको, किनभने कानुनी राजको त्यसले अलिकति
अहिले पनि बेठीको भनेको बेठिक पनि भन्ने र त्यही अध्यादेशमा टेकेर नयाँ दलको मान्यता पाएर छाती फुलाएर पनि हिँड्नुपर्ने अवस्था आयो।
ओभरटेक गर्छ। होइन, यसमा हामीले के भने आफ्नो अस्तित्वको लागि एउटा समयमा मौकालाई सदुपयोग गरे मात्र हो।
भनेको यो अस्तित्व चाहिँ एउटा व्यक्तिको अघि हामीले पदकै कुरा गऱ्यौँ नि, एउटा व्यक्तिलाई त्यो लोभ देखाइएको छ, पार्टी फुटाउनुहोस्, तपाईँहरू चोइटेर जानुहोस्, तपाईँको लागि एउटा हामीले सुरक्षित ठाउँ राखिदिएका छौँ।
तर यो किनभने
त्यो भनेको यो जुन 15-17 महिनाको अवधिमा पनि प्रधानमन्त्री हुने बाटो हामी खुलाउँछौँ भनेर त्यस्तो पनि देखिन्छ।
त्यो कुनै लिखित रूपमा प्रमाणित रूपमा त्यस्तो छ र? मलाई लाग्छ छैन।
प्रमाणित रूपमा त कहाँ छ र? प्रमाणित रूपमा भएको कुराहरूलाई त लागू गर्न सकिएको छैन, अप्रमाणित कुराहरूलाई चाहिँ यहाँ अहिले व्याख्या गर्ने चलन आइरहेछ।
त्यो कसैले नि मनगणन्त रूपमा भन्यो अथवा प्रधानमन्त्री हुने ग्यारेन्टी के छ? चुनाव पछाडि त त्यसले त अर्को सिनारी दिएला नि त। जनताले कसलाई भोट देला त्यो जनताको कुरा छ। त्यो जनताको अभिमतले भोलि परिस्थिति कुन रूपमा चाहिँ अगाडि सरेर आउँछ त्यसलाई चाहिँ टेक्दै जाने नै हो।
होइन, चुनाव पछाडि हुने प्रधानमन्त्रीको त त्यसको निर्वाचनले छिनोफानो गर्ने विषय भयो।
अनि अहिले नै पछाडिको प्रधानमन्त्रीको कुरामा र चाहिँ अब यो तपाईँलाई सुरक्षित गर्नको लागि ल्याइएको अध्यादेश भन्ने कुरा चाहिँ कहाँबाट प्रुभ हुन्छ त? यो त हामीले चाहिँ अब गर्दै भन्दा हामी अप्ठ्यारो असहज परिस्थितिमा थियौँ। हिजो संविधान जोगाउने, संसद जोगाउने, अनि अब चाहिँ भनौँ राज्यमा सिङ्गो चाहिँ अब कुपरिस्थितिको अवस्था आइराखेको बेला भनौँ त्यो भनौँ यता चाहिँ त्यो सरकारले चाहिँ गलत ढङ्गले चाहिँ अगाडि बढिराखेको बेला त्यतिखेर चाहिँ अब एकता भएर चाहिँ अगाडि बढेको दलहरू बिचको एउटा सामञ्जस्यता मिलाएर जाने कुरा आफ्नो ठाउँमा छ। तर सरकारले गलत गरेका कुराहरू सबै आँखा चिम्लेर स्वीकार्नुपर्छ भन्ने कुरा चाहिँ पार्टीको जिम्मेवार कार्यकर्ता जिम्मेवारीपूर्वक उभिनुपर्छ।
भनेको अब चाहिँ नेकपा एकीकृत
मात्र एउटा नेतृत्वले जे पाए त्यही गर्दाखेरि
समाजवादी अब अरू दलहरूभन्दा चाहिँ पृथक हुन्छ
पृथक हुन्छ। कुनै पनि नेतृत्व नेताहरूले भनौँ एउटा ट्र्याकभन्दा बाहिर जानु लाग्यो भने खबरदारी गर्छ।
भनेको त्यो पृथक
र अर्को कुरो यतिको लामो अवस्थासम्म एउटा चाहिँ राजनीतिक रूपमा चाहिँ भनौँ जिम्मेवारी सम्हालेर आउँदाखेरि गलत कुरालाई गलत हो, सही कुरालाई सही भनेर आएकै हो। म आफैले भने के कमरेड केपी ओलीले मेरो लागि ढोका बन्द त गरे होइन नि त। त्यो नेकपा एमाले हुँदाखेरि सानो मिहिनेत र योगदान मेरो पनि छैन नि त।
हिसाब गरेर आउने हो भने त्यहाँभित्रका चाहिँ धेरै लामो समय लामो चरणहरू पार गर्दै आउँदाखेरि त्यहाँ मेरो योगदानको मूल्याङ्कन भयो कि भएन, फर्केर त्यसरी पनि त हेर्नु पऱ्यो नि त।
अब यो चाहिँ देवमानजी, जस्तो अहिले चाहिँ तपाईँहरू कतिपय अवस्थामा सांसद पनि अहिलेको नयाँ पार्टीमा समाहित हुनुहुन्छ, तपाईँहरू केन्द्रीय समितिका सदस्यहरू पनि यो पार्टीमा समाहित हुनुहुन्छ होइन?
यहाँ कसैलाई चाहिँ तर काट्ने गरी छौँ।
र जुन बेलामा चाहिँ सांसद बनाउन भोट खसाले ती भोटरहरूलाई अथवा ती मतदाताहरूलाई अब नेकपा एमालेलाई उनीहरूले भोट दिएका हुन् अथवा तात्कालीन समय गठबन्धन हुँदाखेरि नेकपा त पछि चाहिँ समाहित भएको जोडेको विषय भयो। अब ती चाहिँ मतदाताहरूलाई चाहिँ तपाईँले कसरी आश्वस्त पार्नुहुन्छ अथवा तपाईँको कार्यकर्ताहरूलाई भनौँ न?
मतदाता अहिले के हो भने निकै शिक्षित भइसकेको छ। राजनीतिक दलको कुनै पनि नेताले यो सिङ्गो ब्रह्माण्ड संसार मैले बुझाएको छु, कार्यकर्ता र चाहिँ मतदाताहरूले केही बुझाएको छैनन् भन्ने कुरो कसैले चाहिँ सोच्छ, मथिङ्गलमा त्यो घुम्छ भने त्यो नेता नेतृत्व फेल हुन्छ, असफल हुन्छ। भलै अहिले एकछिनको लागि हामी बाध्यताले चाहिँ हामीलाई चाहिँ अब भनौँ न पार्टीबाट गलत्याएर चाहिँ परिस्थिति यो सृजना गरियो, जो नेतृत्वमा बस्नेको चाहिँ एउटा अकर्मण्यताले गर्दा यो स्थिति सृजना भयो। यो सृजना हाम्रो रहरले भएको होइन, बाध्यताले सृजित भएको यो परिस्थिति हो।
भनेको यो बाध्यताले सिर्जना भएको परिस्थितिलाई एउटा त तपाईँहरूले जुन पार्टीमा सङ्घर्ष गर्नुभयो, केही सिप नलागे पछाडि नयाँ पार्टी नै दर्ता गर्नुपर्ने अवस्था सिर्जना भयो होइन?
अब हामीले त्यो त कानुनी रूपमा भनौँ उभिनको लागि हामीले दर्ता गऱ्यौँ।
अब चाहिँ यसले गर्दाखेरि एउटा त एउटा सिङ्गो पार्टी दुई ठाउँमा चाहिँ विभाजन हुँदाखेरि त्यसले अरू दललाई त झन् सजिलो बनाइदियो होइन? र कालान्तरमा चाहिँ झन् तपाईँहरूको पार्टीलाई पनि कमजोर बनाउन सक्ने कुराहरू पनि देखिँदैछ होइन?
राजनीतिक रूपमा कहिले शक्तिमा पुग्छ, कहिले शक्ति बाहिर हुन्छ, कहिले चाहिँ अब चाहिँ शासित हुन्छ, कहिले शासक हुन्छ।
भने तपाईँहरू विभाजित हुँदाखेरि चाहिँ तपाईँलाई भन्दा पनि अरूलाई फाइदा भएको जस्तो तपाईँहरूलाई लागेको छैन?
शासन गर्ने कुरामा भयो, घाटा नाफा त छ, पक्कै छ, हामीलाई पनि त नाफा त छैन
भनेको घाटाको व्यापार किन गरिरहनु भएको छ त?
होइन। यो हाम्रो यो के हो भने अघि मैले भनिहालेँ, बाध्यता परिस्थितिले चाहिँ त्यो बाध्यता उभाइसकेपछि हामीले यसलाई चाहिँ सम्हालेर लानको लागि नै हो। यसमा घाटा नाफा भन्दा पनि हामीलाई पनि के रहर थिएन, सानो पार्टी अथवा चाहिँ ठुलो पार्टीलाई चाहिँ छतविच्छेद भएर चाहिँ सबै चाहिँ छुट्टा छुट्टै भएर चाहिँ अगाडि बढ्न रहर थिएन नि। तर त्यो नेतृत्वलाई यस्तो अहम जागेर आयो, अब मैले बोलेका जति सबै कानुन हुन्छन्, मैले बोलेका जति सबै आदेश हुन्छन्, अनि मैले गरेको जति सबै भनौँ 100% चाहिँ कार्यान्वयन हुन्छ भन्ने लागेर चाहिँ अगाडि बढिसकेपछि स्थिति यो भएको न हो।
भनेको अब चाहिँ नेकपा एमालेमा तपाईँहरूको केही पनि रहेन होइन? अब
हाम्रो योगदान चाहिँ पर्याप्त रह्यो, हामीले बनाएको मिहिनेत त्यहीँ रह्यो, हामीले बनाएको चाहिँ अब योगदानलाई उनीहरूले चाहिँ अब दुई हातले चाहिँ थापेर चाहिँ बोकिराख्ने भए, हाम्रो चाहिँ हाम्रो हातदेखि लुटिएको छ, हाम्रो योगदान खोसिएको छ, हाम्रो मिहिनेत त्यतिकै खोसिएको छ। तर
भनेको अब नेकपा एमालेलाई यहाँहरूले सबै सुम्पिनुभयो।
सुम्पिया छ। अब कुनै पनि घरमा चाहिँ एउटा चाहिँ हक हिस्सादार व्यक्तिलाई चाहिँ जबरजस्त चाहिँ अगाडि घसेडेपछि कोही कोही त्यस्तै मान्छे अथवा त्यस्तै हकवालाले त मलाई केही चाहिएन भनेर हात उठाएर त्यतिकै छोडिदिएर हिँड्छ नि त। हो, त्यो परिस्थिति भएको हुन्छ।
अब चाहिँ यो नेकपा एमालेमा जाने कि एकीकृत समाजवादीमा आउने कि भन्ने बहस पनि बिस्तारै बिस्तारै झाँकिँदैछ। कतिपय अवस्थामा चाहिँ
त्यो त अब हामीले चाहिँ जनतामा जाँदाखेरि कम्युनिस्ट आन्दोलनको मूलधारलाई कार्यक्रम लिएर जाने हो र भोलि समयले के बताउँदै ल्याउँछ भने, समयले के भनौँ तयारी गर्छ भने कम्युनिस्ट आन्दोलनको मूलधार चाहिँ यो हो। वास्तवमा ठुलो झुन्ड देख्ने बित्तिकै झुन्डको पछाडि लाग्नुभन्दा यथार्थ यथार्थवादी चाहिँ भनौँ अन्ततः सफल दुनियाँमा भएको छ। अहिले एकछिनको लागि भलै एउटा निर्वाचन दुईटा निर्वाचन सहज अथवा रमाइलो होला, ठुलो समूहको चाहिँ चौघेराभित्र चाहिँ नाचगान गर्दा रमाइलो गर्दा बेग्लै कुरो हो, तर सत्य कुरो, वास्तविक कुरो, कम्युनिस्ट आन्दोलनको मूलधार कुन हो भन्ने कुरो त भनौँ निश्चित र चाहिँ एउटा विवेकशील नागरिकले त्यसको अध्ययन गरेको हुन्छ, त्यसको जित जहिले पनि हुन्छ।
अब त पार्टी गठन भइसके पछाडि, दलको मान्यता पाइसके पछाडि जुन सरकार गठनको प्रक्रिया थियो, जुन मन्त्री परिषदको अपूर्णता थियो, त्यसले पूर्णता पाउने पनि होला। यहाँहरूलाई कतिवटा मन्त्रीको लागि अवसर जुरिरहेछ,
हामीले त्यस्तो मन्त्रालय यति नै चाहिन्छ भनेर चाहिँ अब हुनुपर्छ भन्ने पनि होइन, तर अब यो सरकारलाई तर यो
तर पनि शक्तिशाली एउटा सरकारको नयाँ सरकार निर्माणमा तपाईँको पार्टीको अध्यक्षले जुन भूमिका खेल्नुभयो, चट्टानी अडान भनिएको छ, त्यो अडानले गर्दा नै नयाँ सरकार गठनमा सफलता मिलेको हो।
हो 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 हो
तपाईँहरू त शक्तिशाली हो नि अहिले, होइन? त्यसले गर्दाखेरि त मलाई यो मन्त्रालय चाहिन्छ भन्ने तपाईँहरूलाई पनि त्यो लागिरह्यो होला।
होइन, हाम्रो त्यस्तो चाहिँ बार्गेनिङ छैन, यति मात्र हो, सरकार सञ्चालनमा सहज ढङ्गले चाहिँ राजकीय जिम्मेवारीलाई यो सरकारले सहज ढङ्गले चाहिँ जनताको घर दैलोमा पुग्ने गरी आफ्नो कार्यक्रम, सरकारी कार्यक्रमहरू लानुपर्छ भन्ने कुरोमा सहजीकरण गर्ने हो।
भनेको मन्त्री
र अब म
छान्दाखेरि राम्रो छान्ने कि हाम्रो छान्ने भन्ने चलन छ नेपालमा, होइन?
हो,
एकीकृत समाजवादीमा चाहिँ राम्रो मन्त्री छानेर जान्छन् कि हाम्रो मन्त्री छानेर जान्छन्?
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जुन अब कानुनी वैधता प्राप्त गरिसकेको छ, अब यो सरकारमा सहभागी हुन्छ, सरकारमा जान्छ। भलै अब 5-7 वटा मन्त्रालय जिम्मेवारी प्राप्ति हुन्छ सम्भवतः आज भोलि एक दुई दिनभित्र। र अब यसलाई हामीले सरकारमा चाहिँ जिम्मेवारी दिइने साथीहरूलाई के भने उनीहरू सहित र हामी समेत बसेर यसरी है भनेर चाहिँ पार्टीले एउटा चाहिँ टिओआर बनाउँछ अथवा एउटा चाहिँ कार्यविधि बनाउँछ, कार्यविधिभित्र बसेर काम गर्ने गरी पठाउँछ, त्यो संविधानसँग नबाजिने गरी र अब पार्टीको दस्तावेजलाई चाहिँ त्यहाँ कार्यान्वयन गर्ने गरी नै जाने हो।
कार्यविधि कसरी बन्छ? भनेको मन्त्रीको लागि खुट्टा कसले कसले उचालिरहेछन् त्यो पनि थाहा होला तपाईँलाई।
स्वाभाविक हो नि त, सांसदहरू मन्त्री हुनु पाए हुन्थ्यो भन्ने कुरा त स्वाभाविक हो नि।
होइन, खुट्टा उचाल्ने र नउचाल्ने हुन्छ नि त, एउटा चाहिँ शक्तिशाली खुट्टा उचाल्ने हुन्छ।
अनि भावना सबै हुन्छ, शक्तिशालीहरूको बारेमा त अब त्यही हो, अब सर्फेसमा आएकै हुन्छ।
मैले अघि जान्न खोजेको राम्रो मन्त्री चाहिँ त्यसमा जान्छन् कि
अब यहाँ यो यहाँको मिडियादेखि अहिले नै फलाना फलाना भन्नु मिल्दैन मैले, तर अब त्यो पार्टीभित्र गोपनीयता हुन्छ, त्यो भित्री ढङ्गले केलाएर छरपष्ट गर्नु भनौँ अब यहाँले खोज्नुभयो होला, तर मैले त्यो कुरालाई चाहिँ सुरक्षितै राखेँ अहिले तत्काललाई।
होइन? तैपनि पार्टीमा त छलफल भयो भने तपाईँहरू दुई दुई दिन एकान्तवासमा बस्नु कसैले डिस्टर्ब गरेन त्यहाँ। फेरि पनि सोध्न चाहन्छु, राम्रो व्यक्ति मन्त्री बन्न जाँदैछन् कि हाम्रो व्यक्ति मन्त्री बन्न जाँदैछन् तपाईँको पार्टीबाट?
पार्टीको जिम्मेवारी सम्हाल्ने गरी पठाइएको भनेको साझा हुन्छ, राम्रो र हाम्रो भन्दा पनि पार्टीको कार्यनीति कार्यक्रमलाई चाहिँ त्यहाँ
तर कतिपय अवस्थामा चाहिँ मन्त्री बन्ने भए मात्रै तपाईँहरूको पार्टीमा आउँछौँ है भन्नेहरू पनि छन् नि, होइन?
छन् नि। त्यसो त भनौँ कार्यकर्ता विविध खाले हुन्छ, धेरै खाले हुन्छन्, त्यसमा अब कसैको के भनौँ उद्देश्य होला, कसैको के होला, आफ्नो हुन्छ। तर हामी पार्टीको नेतृत्व तहमा बसेका हामीले भने त्यो सबै कुरालाई चाहिँ मिलाएर कसरी अगाडि भनौँ त्यसको चाहिँ कार्यान्वयन पक्षमा जानुपर्छ भन्ने कुरा चाहिँ त्यो पार्टीको जिम्मेवार तहसम्म सुरक्षित हुन्छ।
भनेको समाजवादी भन्दा पनि त्यहाँ त अवसरवादी पो राख्नुपर्ने भयो त।
होइन, अवसरवादी कहाँ त्यो त अवसरवादीलाई त त्यहाँ प्रवेशै दिनु हुँदैन। हिजो त्यही अवसरवादी चाहिँ प्रवेशले गर्दाखेरि नेकपा एमाले छतविछत भयो, नेकपा छतविछत भयो।
अब त्यस्तो नहोस्, हाम्रो शुभकामना छ। समय सकिएको जानकारी आएको छ। यहाँले जुन पहिलेको एउटा अवस्था थियो त्यो अवस्था आउन नदिनको लागि यहाँहरूले कस्तो खालको चाहिँ रणनीति अपनाउनुहुन्छ त्यो त 1 2 3 4 5 दिनमा समयले देखाउँदै जान्छ।
समयले देखाउँछ।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि मिडियाबाट मेरो आफ्नो कुरा राख्न पाउँदा समय दिनुभयो यो एभिन्यू टेलिभिजन र यहाँलाई त्यसमा पनि अब विशेष गरेर यहाँलाई धन्यवाद। आगामी दिनहरूमा पनि मौका यस्तो आयो भने यहाँले बोलाउनु भयो भने भनौँला, बाँकी कुरा धन्यवाद।
हस् दर्शक हुनुहुन्थ्यो एकीकृत समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी नयाँ पार्टीको रूपमा उदय भएको छ।
उहाँका केन्द्रीय सदस्य, पार्टीको केन्द्रीय सदस्य डाक्टर देवमान साम्बामे हामीसँग कुराकानीको क्रममा हुनुहुन्थ्यो। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।